अब के भनौँ है, सबैजनालाई अब चाहिँ कसरी भनौँ कि अब एउटा अचम्मै लाग्छ है। बिचरा त्यो अलिजे नानीलाई यस्तो विधि खेदेछन् है नेपालीहरूले, यस्तो खेद्नुहुन्छ भने कि यस्तो खेद्नुहुन्छ। अलिकति मान्छेले विवेक पुऱ्याएर सोच्ने हो भने तिनले चाहिँ के गर्यो, के गल्ती गरेर नेपालीलाई हानि हुने, नेपालीहरूलाई चाहिँ नेपाल देशलाई चाहिँ हानि हुने, नेपालीहरूलाई केही चाहिँ अप्ठ्यारो हुने त्यस्तो काम त केही गरेको छैन अहिलेसम्म, देखेको छैन हामीले। आयुष र एलिजेले नेपालीलाई नोक्सानी हुने, नेपालीलाई हानि हुने, नेपालको कसैको चाहिँ केही बिगारिदिएको छैन। न एलिजेले नेपाली केटाहरूलाई कसैको चाहिँ लोग्ने बिगारिदिएको छ, कसैको भाइ बिगारिदिएको, न कसैको दाइ बिगारिदिएको छ, न कसैको बाउ बिगारिदिएको छ। आयुषले पनि न कसैको बुढी बिगारिदिएको छ, कसैको बहिनी बिगारिदिएको छ, कसैको चाहिँ दिदी बिगारिदिएको छ, कसैको स्वास्नी बिगारिदिएको छ कि किन यस्तो विधि खेदो गरेको आयुषलाई, आयुष र एलिजेलाई? बिचरा सरी सरी भनेर रुँदाखेरि तपाईँहरूले नगर्ने, त्यस्तो दया माया नगर्ने मान्छेलाई दया भन्ने चिज तपाईँहरूमा छैन कसैसँग, दया सिद्धि हो कि नेपालीको त्यो विदेशीहरूले चाहिँ मापदण्ड गरेर चाहिँ भनेको जस्तै हो त? आइक्यू जिरो जिरो हो आइक्यू, कि सोच्नु नसक्ने जिरो आइक्यू भएपछि चाहिँ माथिभन्दा माथि उठ्ने कोसिस नगर्ने नेपालीले। अब कमसेकम त्यो जिरो आइक्यू भनेर हामीलाई त प्रमाण गरेको छ नि नेपालीहरू सबैजना, त्योभित्र म पनि पर्छु, सबै नेपाली 3 करोड नेपाली पर्छ जिरो आइक्यू भनेर चाहिँ। त्योभन्दा तल जाने कोसिस नगरौँ, त्योभन्दा मुनि ठाउँै हुँदैन, जिरोभन्दा मुनि जाने ठाउँै हुँदैन। जिरो माथि उक्लिने कोसिस गर्नु, अलिक राम्रो सोच्नुहोस्, राम्रो सकारात्मक सोच्नुहोस्। के भएको हाम्रो नेपालको त्यो दिदीबहिनीहरू पनि त्यो एलर्जीलाई खेदेको छ, खेदेको छ, खेदेको सरी भन्दाखेरि मान्छेले चाहिँ के हो त्यो? मान्छे शरण दिँदाखेरि त मान्छे मरण माफ हुन्छ भन्छ नि मान्छेले शरण परेपछि त। त्यस्तो त गर्नु हुँदैन, त्यस्तो केही बिगारेको छैन। त्यही पनि एलर्जी आयुषले नेपाली दिदीबहिनी के भएको होइन, नेपाली दिदीबहिनीमा त एउटा महिलामा त एउटा चाहिँ कोमल हृदय भएको हुन्छ, दया माया खानी हुन्छ भन्छ, तर नेपाली दिदीबहिनीमा यो देखिएन। दिदीबहिनीहरू, आन्टीहरू, आमाहरू त्यस्तोमा देखिएन। एलर्जीलाई खेदेको छ, खेदेको छ, आँटी खेदेको छ, कति खेदे, कति सक्यो खेद्नलाई तपाईँहरूले? नेपाली दाजुभाइ पनि त्यही हो, हेर्नु कति खेदेको थियो आयुषलाई, खेदेको छ, खेदेको छ, के चाहिँ बिगार्दियो हाम्रो नेपालीलाई उनीहरूले त? के उनीहरूले माया गर्न नपाउनु, उनीहरू के त्यस्तो हुन्छ? माया गर्न पाउनु, प्रेम गर्न पाउनु, बिहा गर्न पाउनु, छोराछोरी जन्माउनु, घरजाम गर्नु, उसको संसार बसाउनु नपाउने उनीहरूले यस्तो खेद्ने के चाहिँ बिगारिदियो आयुष र एलिजेले खास चाहिँ? ल तपाईँहरूले चाहिँ भन्नुहोस् मलाई, चित्त नबुझेको म मेरो इनबक्समा आएर भन्नु त, म तपाईँसँग टक गर्न चाहन्छु। ल मेरो इनबक्समा आउनुहोस् अनि तपाईँसँग कुरा गर्न चाहन्छु म, बहस गर्न चाहन्छु म। यदि एलिजे आयुषले चाहिँ गल्ती गरेको छ भने त्यो गल्तीसहित पोइन्ट नोट गरेर ल्याउनुहोस्, यो यो गल्ती गऱ्यो भनेर भन्नुहोस्, त्यसको चाहिँ क्षतिपूर्ण हर्जना हामी तिर्न तयार छौँ। त्यस्तो पनि खेद्नुहुन्छ मान्छेलाई, अलिक पाप लाग्छ तपाईँहरूलाई, अलिकति पाप पनि डराउनुहोस्, पापलाई पनि मान्छेले उ गर्नु। यदि भगवान्प्रति भरोसा गर्नुहुन्छ भने, आस्था गर्नुहुन्छ भने भगवान्सँग डराउनुहोस्, त्यस्तो प्रति मान्छेले अन्याय गर्नु हुँदैन। त्यस्तो नबुझ्ने केटी पनि होइन हाम्रो त अहिले चाहिँ बुहारी नानी, हाम्रो हुनेवाला बुहारी नानी त्यस्तो नबुझ्ने मान्छे छैन। उनी जर्नलिजममा पत्रकारमा चाहिँ मास्टर गरेको मान्छे हो, चान्चुने मान्छे त होइन नि, उनी पनि नबुझ्ने मान्छे हो। मान्छेको साइकोलोजी यसो हेरेर थाहा पाउने मान्छे हो उनी पनि। उनी नेपालको बुहारी बन्न खुसी छ त उनी, होइन खुसी भएर उनी बिहा गर्न कोसिस गरिरहेको छ, गाँठे खेदेको छ, खेदेको छ, के हो यस्तो तार? तपाईँहरूलाई चाहिँ चित्त नबुझेको कुरा त डाइरेक्ट मेसेज गरेर भन्नु न, त्यो एलर्जी आयुषले मेसेज गर्नु, हामीलाई गर्नु हिम्मत गर्ने मान्छे, मलाई गर्नु, मलाई इनबक्स गर्नु, म तपाईँसँग टक गर्न चाहन्छु। ल एलिसी आयुषसँग त पाउँछ भने मेरो इनबक्समा आउनुहोस्, ल तपाईँहरू ओपन च्यालेन्ज। ल राम्रो गरेको मान्छेले सपोर्ट गर्नु न। हिजो बिमारी भएको मान्छेहरूलाई सहयोग गरेकै थियो, अब भूकम्प गयो जाजरकोटमा, त्यहाँ सहयोग गरेकै हो। ल आयुष एलर्जी र बडाबुढी हुनेवाला बडाबुढी भए उनीहरूले त राम्रै ल नेपालीको प्रति भावनाको सम्बन्ध पनि जोड्यो।
त्यो एलेजेको आमाको बहिनीको के हामीलाई नेपालीको ठेक्का दिएको थियो, उनीहरूले त्यस्तो डाँडा काम गरेर छिरेर गर्नुपर्ने। त्यही भएर तपाईँहरूले बुझ्नुहोस्, यस्तो यस्तो चाहिँ जुन दुखीहरूलाई सहयोग गरेको मान्छेलाई हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन, नजानेको सिकाउनुपर्छ। भर्खरको बच्चा बच्चीहरू हुने उनीहरूलाई सिकाउने हो, अर्थ बुद्धि दिने हो नि त। हामीले त सपोर्ट गर्ने हो राम्रो कामलाई है, नराम्रो काम सपोर्ट गर्नु पर् म भन्दिनँ। यदि आयुष अहिले चाहिँ गल्ती छ भने तपाईँले सपोर्ट गर्नु पर्छ, म पनि गर्दिनँ, सपोर्ट गर्दिनँ। मैले पहिले पनि भनेको छु भिडियोहरूमा, म माया गर्ने मान्छेको सपोर्टर हो, एकदम एकदम डाइहार्ड फ्यान हो म चाहिँ। किनभने तपाईँले हिजो पनि हेर्नुहोस्, नेपालीको एउटा हाम्रो चितवनको मगर भाइले, मेरो पनि घर चितवन हो, मगर भाइले एउटा जोया भन्ने केटी, फिलिपिन केटी बिहा गरेको थियो। उनीहरूको माया प्रेम बस्यो, बिहा गर्यो, छोराछोरी दुईवटा छोरा जन्माएको थियो। पछि नेपाल सरकारले डिपोर्ट गर्यो त्यो जोया र दुइटै बच्चालाई। त्यतिखेर म यति रोएको होइन, नेपालीको माया चाहिँ असफल हुन लाग्यो भनेर। त्यसपछि हाम्रो आम्ना भन्ने एउटा चाहिँ फेरि पाकिस्तानी केटीको एउटा हाम्रो पर्वततिरको समथिङ पर्वत बागलुङतिर एउटा भाइले आचार्य भन्ने भाइले मुस्लिम केटी बिहा गरेको, त्यसको पनि म सपोर्टर हो। यो आयुष एलेजो डाइहार्ड फ्यान हो म। आयुष एलेजोलाई के भन्नु छ भने तपाईँले भन्नु सक्नु, डाइरेक्ट सक्नु भने मगा आएर भन्नु, मगा मलाई भन्नु, म त्यसको जवाब दिनु रेडी छु। हामी पनि त्यस्तो नबुझ्ने मान्छे होइन। हुन त हामी 0 IQ भएको नेपालीमध्ये म पनि पर्छु, तर जिरोभन्दा अलिकति माथि नै होला जस्तो मेरो चाहिँ आफ्नो छ है, आफ्नो छ सोचाइ। त्यस्तो पनि गर्नु खेद्नुहुन्न नि मान्छेलाई। ठिक यस्तो खेदेको छ यार, मान्छे पल पलमा रुवाएको छ, पल पलमा रुवाएको छ, त्यस्तो हुन्छ? आँसुको पाप लाग्ला तपाईँहरूलाई। जो जसले खेदेको छ उसलाई भने फेरि मैले सबैलाई भने होइन, जो जसले खेदो गरेको छ, जो जसले खेदो, कोही अमेरिका बसेर खेदो गरे छन्, कोही अस्ट्रेलिया बसेर खेदो गरे छन्, कोही नेपाल बसेर खेदो गरे छन्, आफ्नो आफ्नो गरेर खाऊँ न यार, आफ्नो आफ्नो काम गरेर खाऊँ न। व्यवसाय गर्ने व्यवसाय गर्नुहोस्, खानुहोस् होइन। तपाईँ व्यवसाय कसरी बढाउनु त्यो त चिन्ता लिनुहोस् होइन। बिजनेस गर्ने बिजनेसमा कसरी बढाउनु त्यो त चिन्ता लिनुहोस् होइन। काम गर्ने काम गरेर खानुहोस्। उनीहरूले गरी खान नपाउने, उनीहरू घर काम गर्न नपाउने होइन, उनीहरूले चाहिँ एउटा संसार आफ्नो बसाउन नपाउने। यस्तो रिस गर्नु, यस्तो डाहा गर्नु हुँदैन। कुरो बुझ्नुभयो? तपाईँलाई पाप लाग्ला। यदि भगवान्प्रति तपाईँ भरोसा गर्नुहुन्छ तपाईँहरूलाई पाप लाग्छ। मान्छे मरेपछि मरेको दिन दुई दिन हुन्छ, दुई दिन मरेको एक दिन, जन्मेको दुई दिन। त्यो दुई दिनको जिन्दगी मान्छेले हाँसी खुसी बाँच्नुहोस् कि, यसरी मान्छेले रुवाउने होइन, तडपाउने होइन। ल आयुष यसले चाहिँ केही गल्ती गरेको छ भने गल्ती सहित आउनुहोस् न तपाईँहरू। तपाईँको सानो सानो झगडाले मान्छेले यस्तो गर्ने हो, मनमुटाव मान्छेले यस्तो गर्ने हो, मान्छेले यस्तो तडपाउने हो। बिचरा त्यो सहयोग गरेको थियो, पीडितहरूले सहयोग पाएको थियो नि। हामी नेपालीले पाएको हो कि पाकिस्तानले पाएको होइन, श्रीलङ्काले पाएको होइन, बङ्गलादेशले पाएको होइन, भुटानले पाएको होइन, होइन चाइनाले पाएको होइन, इन्डियाले पाएको होइन, नेपालीले पाएको थियो नि त्यो सहयोग। त्यो सहयोगहरू त यसरी बन्द गरिदियो नि त, यसरी ताला लगाइदियो नि त, उनीहरूको मनमा चाहिँ उ गरिदियो नि त। त्यो पीडितहरूले पाउँथे, बिमारीहरूले, दुखीहरूले सहयोग पाउँथे, सहयोग त रोकियो नि त। कतिपय मान्छेहरूलाई सहयोग आवश्यकता थियो होला, तपाईँ हामीलाई नहोला कि सहयोग, तपाईँहरूलाई निड छैन होला, हामीलाई खाँचो छैन होला, त्यो अलग कुरा भयो तपाईँ हामीलाई, तर हुनेलाई त खाँचो छ नि। यस्तो चाहिँ गर्नु हुँदैन साथीहरू, साह्रै यो चाहिँ अन्याय गर्नु हुँदैन, पहिला पाप लाग्छ हेर्नुहोस् यस्तो गऱ्यो भने। ल आयुष अहिले त गल्ती गरेँ भन्नुहोस् न हामीलाई, उनीहरूले नसके हामीलाई भन्नुहोस्, ल मेरो इनबक्समा आएर भन्नुहोस्, त्यसको क्षतिपूर्ति दिन म तयार छु। कसलाई भ्युज चाहियो म भ्युज दिन्छु, कसलाई गिफ्ट चाहियो म गिफ्ट दिन्छु। के हो मान्छे गिफ्टको पछि दौड्या, उनीहरूले गिफ्ट मागेको छैन, हानीले खुसी भएर हान्छन्, नानीले हान्दैनन् होइन, मुड फ्रेस गर्छन्, बो जान्छन्, हान्नै पर्छ भने छैन भने हान हान पनि भन्दैन, गिफ्ट पनि मागेको छैन, त्यही पनि मान्छे त्यस्तो गर्नु हुँदैन, त्यस्तो गरी पेल्नु हुँदैन मान्छेले, पाप लाग्छ आँसुले। मान्छे आँसु भनेको थाहा छ, अन्तरात्माबाट निस्किने चिज हो, त्यस्तो रुवाउनु हुँदैन मान्छेले। हृदय रोयो भने त्यो हृदयले दिएको सराप लाग्छ मान्छेलाई। ऊ एउटा मुस्लिम मान्छे भएर पनि नेपाली एउटा हिन्दू केटालाई चाहिँ मन पराए त उसले आफ्नो धर्म पनि भनेन, उसको जात पनि भनेन, केही पनि भनेन, कन्ट्री देश भनेन, उसले आफूलाई म खुसी हुन्छु त्योसँग आएर भनेपछि खुसी हुन नदिने, यस्तो नै हुन्छ। के चाहिँ बिगाऱ्यो आयुष एलेजेले नेपालमा त्यस्तो उपात बिगाऱ्यो, के चाहिँ बिगाऱ्यो कि?
बिगारे पनि भन्नुहोस्, नेपाललाई घाटा हुने काम के गर्यो, नेपालीलाई के घाटा हुने काम के गर्यो, कसैको व्यक्तिगत कुराहरूमा भनाभनी भयो, त्यो भनाभनी कुरा त्यस्तो त्यसरी गर्नुहुन्छ? कति महिना भयो खेदेको, आफू केही गर्न नसक्ने अरूले गरेको रिस गर्ने, त्यस्तो गर्नु हुँदैन। त्यसलाई भन्छ ईर्ष्या डाह भन्छ, त्यस्तो मान्छेको प्रगति कहिले हुँदैन। ल मैले भिडियो गर्दा गर्दा लामो भयो, चटाउन चाहेँ। सबैलाई नमस्ते। मेरो कुरा राम्रोसँग बुझिदिनु होला। तपाईँहरू चाहिँ आयुष एलिजे यसरी नै खेद्नुहोस्, मिडियाहरू नेपालको काम नलाग्ने, त्यही भएर जर्नलिजम गरे भन्छ नि एलिजेले, जर्नलिजम के जर्नलिजम पत्रकार, नेपालको पत्रकारको चाहिँ ऊ छैन भन्छ नि, त्यो सही भनेको, किन उसँग त्यो नलेज छ कि नलेज भएर भने। आयुष डिप्रेसनमा गयो, के हो त्यस्तो युट्युबरहरूको ठुल्ठुलो बिग मिडियाहरू के हो त्यस्तो, आयुष डिप्रेसनमा गयो, कसले गयो? आखिर आयुष तिमीहरूलाई चाहिने रहेछ त भ्युज पाउन त, आयुष खोज्दा खोज्दा आयुष कहाँ गयो के गर्यो भनेर खोजिने चाहिँ गर्दो रहेछ नि त। आयुष र एलिजेको कन्टेन्ट बिनाको तिमीहरू भिडियो बनाएर हाल नि त, अनि गरेर देखाउ त। आखिर आयुष र एलिजेको नाम बिगारे नबिगारे कसैको चाहिँ दाना पानी चल्दैन भनेको सही भने हो, एकदम करेक्ट भने हो। लु त अरूले आफ्नो कन्टेन्टमा गरेर खाऊ न, हामी चाहिँ केही भन्दैनौँ। आयुष एलिसको नाम बिगाएर त्यस्तो गर्नु हुँदैन कहिले पनि। ठिक छ, उनीहरूले आफ्नो कर्म गर्यो, कर्मको फल पनि पाइरहेको छ, राम्रो गर्दा राम्रो साथ दिन्छन् कि। हामी जस्तो मान्छेहरूसँग डायरेक्ट फ्यान, हामी जस्तो मान्छेहरूसँग तिनीहरूलाई सपोर्ट गर्नलाई परे आखण्डमा र त्यस्तो होइन। तपाईँहरूले गरेर देखाउनु न, दिन दुःख सहयोग गर्नुहोस्, म तपाईँहरूको ताली पिट्छु, म पनि तपाईँलाई सपोर्ट गर्छु। तर त्यस्तो होइन, भ्युजको लागि, सब्सक्राइबको लागि त्यस्तोको सपोर्ट गर्ने हामी मान्छे होइन। बुझ्नुभयो? हुन त आयुषले के भन्नु बिचारा, आफ्नै घरको मान्छेले चाहिँ खुट्टा तान्ने रहेछ, आफ्नैले चाहिँ तानेपछि मान्छे त अरूले त उ गरिहाल्छ। त्यही भएर मैले भिडियो यहाँ त गरेँ। सबैजनालाई जय होस्, मेरो भए नहोस् नभए नहोस्, मेरो केही छैन, मलाई केही पनि चाहिएको छैन। जय नेपाल।